नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र आपा र चचहुईको फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र आपा र चचहुईले पहिलो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र आपाको फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। माउन्टेन स्टोरेज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्मित यस फिल्ममा रुदेन सादा लेप्चनको लगानी रहेको थियो। कार्यकारी निर्माता मोबो चेम्जोङ हुन्। फिल्ममा निर्देशक अनमोल गुरुङको कथा, अनमोल गुरुङ र उमेश उपमाको पटकथा तथा संवाद, शैलेन्द्र टी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र सौकात देवको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन रहेको थियो। एक छोरा र पिताको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्म आपा 2076 साल असार 13 गतेबाट प्रदर्शनमा आएको थियो। आपालाई अनमोल गुरुङले निर्देशन गरेका थिए। चलचित्रमा दयाहाङ राई, तुलसी घिमिरे, अल्लोना काबो लेप्चा, अरुणा कार्की लगायतका कलाकारहरूको पनि अभिनय रहेको थियो। चलचित्र आपासँगै बलिउड चलचित्र कबीर सिंह र नेपाली चलचित्र कृतिपुर पनि रिलिज भएका थिए, जसले गर्दा चलचित्र आपाले कम सोच पाएको थियो। चलचित्र आपाले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 6वटा मात्र सोच पाएको थियो। लाबे मलमा 2 सोच, छाया सेन्टरमा 1 सोच, सिभिल मलमा 1 सोच, पोखराको सिनेप्लेक्समा 1 सोच र जालमा हलमा 1 सो गरी चलचित्र आपाले क्युएफएक्स चेनमा 6वटा मात्र सोच पाएको थियो। यता बिग मुभिजमा चलचित्र आपाले ओपनिङ डेमा 2 सोच मात्र पाएको थियो भने एफक्युबमा चलचित्रले 1 सोच मात्र पाएको थियो। चलचित्र आपाले ओपनिङ डेमा 30 लाखको ग्रस कलेक्सन गरेको थियो। अब कुरा गरौँ चलचित्र चचहुईको। गएको असोजको अन्तिममा प्रदर्शनमा आएको फिल्म छमाया छपक्केपछि कुनै फिल्मले हलमा दर्शक तान्न सकेको छैन। आश गरिएको फिल्म समेत बक्स अफिसमा घुँडा टेकेका छन्। यो अवस्थामा शुक्रबारबाट एक समयका नम्बर 1 अभिनेता आर्यन सिग्देल र अभिनेत्री मिरुना मगरले रोमान्स गरेको चलचित्र चचहुई प्रदर्शनमा आएको छ। फिल्मका निर्देशक शान्तेन भुटिया हुन्। हङकङबाट नेपाल फर्किएका दुई युवकको जीवनमा एउटा किताबले ल्याउने उतार चढावमा केन्द्रित छ। शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको यो फिल्मको बुधबार दिउँसोबाट नै मल्टिप्लेक्सहरूले एडभान्स बुकिङ खुलाएका थिए, तर फिल्मले अपेक्षा भन्दा कम सोच पाएको हो। बलिउड फिल्म पागलपन्थीका कारण चचहुई मल्टिप्लेक्समा न्यून सोचमा खुम्चिनु परेको हो। चचहुई यस वर्षको आश गरिएको फिल्ममध्ये एक हो, तर मल्टिप्लेक्सहरूले कम सोच बाँड्दा फिल्मलाई बम्पर ओपनिङ गर्ने मौका गुमेको छ। फिल्मले सिङ्गल पर्दा भने पर्याप्त पाएको निर्माण टिमले बताएको छ। भोलाराज सापकोटा, माउत्से गुरुङ, पुष्कर गुरुङ, आरजेसी रेग्मी, बबिता मल्ल लगायतको अभिनय रहेको फिल्मका सम्पादक भुटिया स्वयं हुन् भने निर्माता अमृत घोले हुन्। जीवनको पिङमा मच्चिन खोज्दा आउने परिस्थितिलाई फिल्ममा देखाइएको छ। यो फिल्म एजिल इन्टरटेनमेन्टको ब्यानरमा बनेको हो। सुसन प्रजापतिको छायाङ्कन रहेको फिल्ममा सिजन दाहाल र सन्देश आर्यलको पटकथा रहेको छ। फिल्मका गीतमा राजेन्द्र शिवाकोटी र रोशन थापाको सङ्गीत छ। चचहुईमा श्री श्रेष्ठको द्वन्द्व र शिशिर खातीको कोरियोग्राफी रहेको छ। निर्देशक भुटियाले यसपटक आफूले कमर्सियल फिल्म बनाएको बताएका छन्। यो फिल्म आर्यन सिग्देलका लागि बक्स अफिसमा सफल हुनै पर्ने दबाब छ, किनकि उनी अभिनीत पछिल्लो कुनै फिल्मले निर्माताको लगानी सुरक्षित गर्न सकेको छैन। एक समयका नम्बर 1 अभिनेता अहिले आफ्नो स्टारडम फर्काउने दाउमा छन्। चचहुईले राम्रो व्यापार गर्न सफल भएको खण्डमा फेरि नेपाली फिल्ममा उनको रजगज चल्ने पक्का छ। यो फिल्म दर्शकमाझ प्रतीक्षामा छ। फिल्ममा आर्यन प्रेम र मिरुना सङ्गीतको भूमिकामा छन् भने आर्यनको साथीको भूमिकामा भोलाराज सापकोटा छन्। फिल्ममा पनि उनको नाम भोला नै छ। त्यस्तै कलाकार माउत्से गुरुङ श्यामलालको भूमिकामा देखिएका छन्। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। नेपाली कथानक चलचित्र चचहुईले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज 13वटा सोच पाएको हो। पोखराको सिनेप्लेक्समा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, काठमाडौँको भक्तपुरमा 2 सोच, नारायणगढको जालमहलमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको सिभिल मलमा 1 सो, काठमाडौँको लाबे मलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र चचहुईले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 13वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 2 सोच, एफक्युबमा पनि 2 सोच, बीएसआर मुभिजमा पनि 2 सोच, सिडिसी सिनेमाजमा 3 सोच र यता क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र चचहुईले 1 सो पाएको छ।
नेपाली कथानक चलचित्र चचहुईले सिङ्गल थिएटर्समा पनि राम्रै सोच हात पारेको छ। यसैसाथ नेपाली कथानक चलचित्र चचहुईले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र चचहुईले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 21 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र चचहुई हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।